नमस्ते सबैलाई। योभन्दा अघिल्लो भिडियोमा हामीले बिजनेस लेटरको इन्क्वायरी लेटर पढेको थियौँ भने यो भिडियोमा चाहिँ त्योभन्दा बाहेकको सबै लेटरहरू पढ्छौँ।
यो चाहिँ हो reply of inquiry letter. Inquiry लेटरको जवाफमा लेखिन्छ। अब यो चाहिँ कसले लेख्छ भन्दा हामीले चाहिँ जसको लागि हामीले लेटर लेखेका थियौँ इन्क्वायरी लेटर, त्यही मान्छेले चाहिँ अब रिप्लाई गर्छ। ल, हामीले त्यो वैशाख 21 मा लेखेका थियौँ इन्क्वायरी लेटर। अब रिप्लाई अफ इन्क्वायरी लेटर चाहिँ कहिले आएछ? 23/2082 मा आयो। अब यहाँनिर हेर्नुहोस्, यहाँ माथि लेख्ने मिस्टर पी, किन? किनकि यहाँनिर जहिले पनि रिसिभरको एड्रेस हुन्छ। अब यो लेटर कसलाई लेखिरहेछौँ हामीले? मिस्टर पीलाई है। अघि हामी सेन्डर थियौँ है, यहाँनिर हेर्न सक्नुहुन्छ चाहिँ हामी सेन्डर थियौँ, त्यसैले हाम्रो यहाँ मिस्टर पी भयो र रिसिभर उहाँ हुनुहुन्थ्यो मार्केटिङ म्यानेजर होइन। अब अहिले के छौँ? रिसिभर हामी छौँ, त्यसैले हाम्रो नाम यहाँ माथि आएको छ। Mister P, owner and manager of P stationery, Morang, Nepal. Subject reply of inquiry letter. अब हेर्नुहोस्, अब यहाँ डियर सर मात्र किन लेख्यो? किनभने अब हामीलाई थाहा भइसक्यो कि उहाँ चाहिँ मेल हुनुहुँदो रहेछ, उहाँ चाहिँ एउटा पुरुष हुनुहुँदो रहेछ। ल, डियर सर भनेर लेखियो। अनि के भन्यो? I would like to, जुन अघि मैले तपाईँलाई भने I would like to inform भनेर सेम लेख्दा भइहाल्छ होइन। I would like to inform you that I have received your inquiry letter. मैले चाहिँ तपाईँको इन्क्वायरी लेटर पाएको छु होइन। अनि I want to provide information about our company, terms of dealing, price of products and terms of payment and delivery. जुन हामीले क्वेसन लिएका थियौँ त्यही यहाँनिर जस्ट सारिदिने होइन। जुन हामीले क्वेसनहरू त्यो बिजनेस इन्क्वायरी लेटरमा जे जे क्वेसनहरू त्यहाँनिर इन्क्लुड गरेको थियौँ त्यसैको जवाब चाहिँ यहाँ दिने हो, त्यति कुरा हो। ल, अब हेर्नुहोस्, we produce all types of school and colleges books है। हामी चाहिँ सबै प्रकारको स्कुल र कलेजहरूको लागि चाहिँ किताबहरू प्रकाशन गर्छौँ, उत्पादन गर्छौँ। सिन्स 20 इयर्स, 20 वर्षदेखि चाहिँ हामीले यो काम गरिरहेका छौँ है। We are dealing in cash with our new customers and we have 1 month credit facility for regular customers है। हामीले चाहिँ सबै प्रकारको स्कुलका किताबहरू है, स्कुलहरूको किताबहरू र कलेजहरूको किताबहरू हामीले 20 वर्षदेखि चाहिँ उत्पादन गरिरहेका छौँ र हामी चाहिँ नयाँ कस्टमरसँग नगदमा व्यवहार गर्छौँ होइन, नगदमा कारोबार गर्छौँ र रेगुलर कस्टमर जो चाहिँ सधैँ हामीसँगै सामान लिनुहुन्छ उहाँहरूको लागि चाहिँ एक महिनाको लागि बाँकी दिने पनि हामीसँग सुविधा छ, उधारोमा दिने हामीसँग सुविधा छ। We also deliver the products on customers address भनेर भनियो। हामी चाहिँ कस्टमरको एड्रेसमा पनि सिधै बुकहरू त्यो आइटमहरू चाहिँ डेलिभरी गरिदिन्छौँ। I have attached a price list of our company with this letter. के भने यहाँ मैले चाहिँ प्राइस लिस्ट, यो प्रोडक्टहरूको प्राइस लिस्ट चाहिँ यो रिप्लाई अफ इन्क्वायरी लेटर सँगसँगै एट्याच गरिदिएको छु होइन, अनि हेर्नु होला भनेर भनेको छ। ल, अब हेर्नुहोस्, I hope these informations help you for maintain good business relation, thanks अथवा thank you भनेर लेख्दा भइहाल्छ है। ल, लगभग यही कुराहरू हो। यसैलाई तपाईँले आधार मानेर रिप्लाई अफ इन्क्वायरी लेटर लेख्न सक्नुहुन्छ। ल, तल चाहिँ your sincerely. अब यहाँ चाहिँ के आयो? Mister TN Jha, the marketing manager, Annapurna company. अब चाहिँ मार्केटिङ म्यानेजरले चाहिँ आफ्नो नाम पद चाहिँ खोलेर भनिदिनु भएको छ है। यहाँनिर टिएन झा भनेर यस्तो प्रकारले हामी यहाँ लेख्न सक्छौँ। यो थियो रिप्लाई अफ इन्क्वायरी लेटर। अब इन्क्वायरी लेटर पछि के हुन्छ? हाम्रो हुन्छ अर्डर लेटर। अब एक्जाममा चाहिँ एउटा मात्र आउँछ होइन, आउन सक्छ एउटा मात्र, त्यसैले जान्न त सबै पर्यो र सजिलो पनि छ, त्यत्रो गाह्रो चाहिँ छैन। ल, यदि यहाँ चाहिँ अब डियर, अहिले पो हामीलाई थाहा भयो त उहाँ मेल हुनुहुँदो रहेछ भनेर डियर सर लेख्यो।
यदि यो मात्र भनेको भए, रिप्लाई अफ इन्क्वायरी लेटर मात्र भनेको भए हामी के गर्थ्यौँ? हामी यहाँ डियर सर म्याडमै लेख्नु पर्थ्यो, अथवा क्वेसनमा चाहिँ दिएको भए चाहिँ अब मेल अब फिमेल दिएको भए डियर म्याम लेख्नु पर्थ्यो, डियर म्याडम लेख्नु पर्थ्यो। यदि अब मेल दिएको भए चाहिँ डियर सर नै रहन्थ्यो। ल, यो थियो रिप्लाई अफ इन्क्वायरी लेटर। अब अर्को हेरौँ अर्डर लेटर। अब अर्डर लेटरमा पनि त्यही हो, डेट 30 वैशाख। अब हेर्नुहोस्, यो डेट लेख्ने दुईटा तरिका छ। यसलाई वैशाख 30 2082 पनि लेख्न सकिन्छ हैन, यसरी 30 वैशाख 2082 पनि लेख्न सकिन्छ। ल, अब कसलाई पठाइरहेको छौँ? फेरि मिस्टर टिएन झालाई। अब पो हामीलाई थाहा भयो उहाँको नाम र एड्रेस पोस्ट के रहेछ हैन। अब न थाहा भएको भए हामी त्यही the marketing म्यानेजरै लेख्थ्यौँ। ल, त्यही पोस्ट, कम्पनीको नाम, एड्रेस लेखियो। अब सब्जेक्ट लेख्ने, सब्जेक्ट के छ अब हाम्रो? अर्डर गर्ने, अर्डर्स फर बुक्स अथवा अन्नपूर्ण कम्पनीले अरू के उत्पादन गर्छ हैन, क्वेसनमा दिए अनुसारले गर्न सक्छौँ है। ल, अब हेर्नुहोस्, dear sir, I would like to inform, त्यही रहन्छ, I would like to inform you that I have received your response letter. मैले चाहिँ हजुरको रेस्पोन्स लेटर पाएँ। I would like to thank you for provide me information about your company. तपाईँको कम्पनीको बारेमा चाहिँ मलाई इन्फर्मेसनहरू दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है। Your terms and condition of business are acceptable for me. तपाईँको कम्पनीको शर्तहरू चाहिँ अनि चाहिँ मेरो लागि मान्य छ भनेर भनियो। अब हेर्नुहोस्, देयरफोर त्यसैले please deliver the following books as soon as possible है। यो चाहिँ त्यसैले म यहाँ केही बुकहरूको नाम लेखिदिँदैछु, त्यसलाई चाहिँ छिटोभन्दा छिटो डेलिभरी गरिदिनु होला भनेर भनियो। अब हेर्नुहोस्, यसरी अर्डर लेटर लेख्दाखेरि चाहिँ यसरी लिस्ट बनाइदिँदा राम्रो हुन्छ है। ल, SN 1 I हैन, number of books, accounting, class 12, quantity 2 dozen है। अब आफ्नो हिसाबले घटबड गर्न सक्नुहुन्छ तपाईहरुले। एजुकेसन क्लास 10 5 डजन अनि 3 इङ्ग्लिस क्लास 5 6 7 डजन यसरी लेखिदिने। ल, लास्टमा please confirm the delivery of above books within 10 days of the receipt of this letter. यो लेटर पाएको 10 दिनभित्रमा यो बुकहरू चाहिँ डेलिभरी गरिदिनु होला भनेर भनिएको छ। I will pay immediately after receiving books, thank you. म चाहिँ यो बुकहरू पाउने बित्तिकै हजुरलाई पेमेन्ट गरिहाल्छु भनेको छ। Thank you. अन्त your sincerely mister P, owner and manager of P stationery. ल, बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ है, म अझै बुझाएर तपाईहरुलाई अर्को भिडियो ल्याउँछु। ल, फर्मेट यही हो, यो फर्मेटलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ। ल, अब कन्फर्मेसन अर्डर अफ बुक भइसकेपछि अब त्यसलाई कन्फर्मेसन गर्नुपर्छ। ल, अब कन्फर्मेसन लेटरको फर्मेट हेरौँ। फर्मेट हाम्रो त्यही रहन्छ है। यहाँ डेट भइहाल्यो, अनि यहाँ चाहिँ रिसिभरको नेम दिएको छ भने, दिएको छैन भने नलेख्दा भयो, अनि पोस्ट अनि एड्रेस, ठिक छ। त्यसपछि सब्जेक्ट लेख्नुपर्छ कन्फर्मेसन अफ अर्डर भनेर हामीले सब्जेक्ट लेखेका छौँ है। ल, अब डियर सर भनेर अब हामीलाई थाहा भइसक्यो उहाँ मेल हुनुहुँदो रहेछ भनेर हैन। ल, के भनियो, I would like to inform you that I have received your order letter. मैले चाहिँ हजुरको अर्डर लेटर पाइसकेँ भनेर भनेको छ। I would like to thank you for dealing with us. हामीसँग कारोबार गर्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। Today I have delivered all of your order books. मैले चाहिँ आज हजुरले अर्डर गरेको सबै बुकहरू चाहिँ डेलिभरी गरेँ हैन, गरेको छु आज। I have attached the bill of books. मैले चाहिँ बिलहरू पनि यहीसँग एट्याच गरिदिएको छु हैन, यसैमा हालिदिएको छु भनेर भनिएको छ। Please forward your payment after receiving the books, thank you. Please book पाइसकेपछि तपाईहरुले चाहिँ पेमेन्ट गरिदिनु होला, हस्त धन्यवाद भनिएको छ हैन। र your sincerely mister TN Jha, marketing manager, Annapurna company, Pokhara. ल, यस्तो हो फर्मेट, यस्तै हुन्छ, तपाईहरुले यसैलाई आधार मानेर गर्न सक्नुहुन्छ। ल, अब हेर्नुहोस्, कन्फर्मेसन अफ लेटर अर्डर भइसक्यो। अब कन्फर्म भइसक्दा पनि कहिलेकाहीँ चाहिँ सामान चाहिँ ठिक समयमा पुग्दिँदैन। त्यसको लागि चाहिँ हामीले एउटा कम्प्लेन्ट लेटर लेख्नुपर्ने हुन्छ। अब कम्प्लेन्ट लेटर कसरी लेख्ने आउनुहोस् हेरौँ। कम्प्लेन्ट लेटरको फर्मेट यस्तो छ, त्यही डेट लेखिहाल्ने हैन, अनि रिसिभरको नेम दिएको छ भने लेख्ने, अनि पोस्ट हैन, अनि कम्पनीको नाम, एड्रेस लेख्ने। ल, त्यसपछि के लेख्ने? सब्जेक्ट। सब्जेक्ट हाम्रो के हो, के को बारेमा लेख्दैछौँ लेटर, त्यही हो, complaint for delay in delivery. डेलिभरीमा ढिलाइ भएको कारणले लेखेको एउटा कम्प्लेन्ट लेटर हो। ल, dear sir, I would like to inform you that I placed an order to you on 30th Baisakh 2082 and I also received your confirmation letter on Jesth 2, 2082. म चाहिँ हजुरलाई एउटा के जानकारी गराउन चाहन्छु भने मैले चाहिँ यो अर्डर 30 वैशाख 30 गते अर्डर गरेको थिएँ र तपाईँको कन्फर्मेसन लेटर पनि जेठ 2 गते मैले पाएँ हैन। But I haven't received the books yet. तर मैले अझै पनि बुक पाउन सकेको छैन। Please send me those books without any further delay. Please मलाई त्यो बुकहरू चाहिँ तपाईँले छिटोभन्दा छिटो डेलिभरी गराइदिनु होला, पठाइदिनु होला भनेर भनिएको छ। ल, हाउएभर हैन, however I have attached a duplicate copy of order letter and confirmation letter along with this letter for your ready reference. है। ल, मैले चाहिँ त्यो अर्डर लेटरको फोटोकपी अनि कन्फर्मेसन लेटरको फोटोकपी चाहिँ यही लेटर सँगसँगै जोडेर पठाइदिएको छु, हेर्नुहोला भनेर भनिएको छ। Thank you, your sincerely mister P, owner and manager of P Stationery, Morang, Nepal. यसरी लेख्ने हो। ल, complaint for delay in delivery पनि हामीले सक्यौँ, कम्प्लेन लेटर पनि सक्यौँ। अब चाहिँ अब हाम्रो अब कम्प्लेन लेटर त भयो, अब यसको एन्सर पनि त दिन जान्नु पर्यो। अब यसको एन्सर कसरी दिने त्यसको फर्मेट हेरौँ, ध्यान दिनु होला है। ल, असार 2, 2082, mister P, owner and manager of P Stationery, Morang, Nepal. Subject response to complaint letter. ल, dear sir, I would like to inform you that I received your letter regarding for delay in delivery of your order books. म चाहिँ तपाईँलाई के सूचना दिन चाहन्छु भने मैले चाहिँ तपाईँको कम्प्लेन लेटर पाएँ है। ल, I am extremely sorry to have delay in delivering है। मैले चाहिँ म हजुरसँग चाहिँ क्षमा प्रार्थी छु, किताबहरू ठिक समयमा डेलिभरी नभएको कारणले हैन। I have delivered your books through our delivery truck. मैले चाहिँ आफ्नो डेलिभरी ट्रकद्वारा तपाईँको बुक डेलिभरी गराएको थिएँ, तर हाउएभर, तर it is found that due to flood highways are damaged badly and impossible to deliver the books on time. तर हामीले चाहिँ के पायौँ भने बाढीले गर्दा, बाढीको कारणले गर्दा चाहिँ बाटोघाटोहरू चाहिँ पुरै ध्वस्त भएका छन् हैन, पुरै ड्यामेज भएका छन्। अनि एन्ड यो चाहिँ अब ठिक टाइममा डेलिभरी गर्न चाहिँ अब सम्भव देखिँदैन। I hope after 3 days the situation will be normal हैन। मलाई लाग्छ 3 दिनपछि चाहिँ यो अवस्था चाहिँ सामान्य हुनेछ हैन। And we will deliver those books. र त्यसपछि हामी त्यो बुकहरू चाहिँ डेलिभरी गरिदिन्छौँ भनेको छ है। ल, if situation will not be normal, we deliver those books through aeroplane. यदि स्थिति सामान्य भएन भने 3 दिनपछि पनि हामीहरूले चाहिँ एरोप्लेनद्वारा तपाईँको बुक हामी डेलिभरी गरिदिन्छौँ भनेर भनिएको छ। Sorry for the delay in delivery. Delivery हुनमा ढिलाइका लागि माफी चाहन्छौँ, क्षमा प्रार्थी छौँ भनेर लेखिएको छ है। अनि yours sincerely mister TN Jha, manager marketing, Annapurna company, Pokhara. ल, यति थियो आजको भिडियो। र जब एप्लिकेसन र सिभी पहिले नै हामीले अपलोड गरिसकेका छौँ यो युट्युब च्यानलमा। म तपाईँलाई यो डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क हालिदिन्छु, गएर हेर्नुहोला र यो जति पनि फर्मेटहरू लेखाइयो यसलाई प्र्याक्टिस गर्नुहोला। हस्त, धन्यवाद।